विश्वासको मत नपाएर प्रधानमन्त्रीबाट पदमुक्त भएका केपी शर्मा ओली फेरि प्रधानमन्त्रीमा नियुक्त भएका छन्। वैकल्पिक सरकारका लागि राष्ट्रपतिले दिएको समयावधिमा कुनै पनि दल र गठबन्धनले बहुमत प्राप्त गर्न नसकेपछि ओली पुनः प्रधानमन्त्री बनेका हुन्। यसअघि वैशाख 27 गते ओलीको पक्षमा प्रतिनिधि सभामा 93 सांसदले मात्र विश्वास जनाएका थिए भने विपक्षी 124 सांसदले विश्वासको प्रस्तावको विपक्षमा मत दिएका थिए। संसदमा विश्वास गुमाएका प्रधानमन्त्री संवैधानिक रूपले पदमुक्त भएर कामचलाउ प्रधानमन्त्रीको हैसियतमा थिए। लगत्तै राष्ट्रपतिले गठबन्धन सरकारका लागि संविधानको धारा 76 को 2 बमोजिम सरकार बनाउन आह्वान गर्दै बिहिबार राति 9 बजेसम्मको समय दिएकी थिइन्। यो बीचमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जसपाको उपेन्द्र यादव बाबुराम भट्टराई खेमा वैकल्पिक सरकार गठनको प्रयासमा जुटे पनि त्यो सम्भव भएन। जसपाको महन्त ठाकुर राजेन्द्र महतो खेमाको साथ बिना बहुमत नपुग्ने देखिएपछि वैकल्पिक सरकारका लागि मनाउन महन्त खेमालाई तीव्र दबाव थियो। वैशाख 27 यता भएका अनेक छलफल र वार्ताले समेत ओलीको विकल्पमा अर्को प्रधानमन्त्री प्रस्तुत हुन नसकेपछि फेरि पनि ओलीले नै सरकारको नेतृत्व गर्ने भएका छन्। यसबीचमा वैकल्पिक सरकार गठनका लागि ओलीसँग असन्तुष्ट नेकपा एमालेको माधव नेपाल खेमाका 28 सांसदले राजीनामा दिएर विपक्षीलाई सरकार गठनको लागि सहज वातावरण बनाउने चर्चा पनि चलेको थियो। तर ओलीले नेपाल पक्षका नेताहरूसँग एक्ला एक्लै देखि सामूहिक छलफल गरे। नेपाल पक्षका 4 सांसदमाथि गरिएको निलम्बन समेत फुकुवा गर्दै नेपाल पक्षप्रति नरम रूपमा प्रस्तुत भएपछि नेपाल पक्षसँग कार्यदल गठन गर्ने र पार्टी एकताका लागि छलफल जारी राख्ने सहमतिपछि उनीहरूले राजीनामा दिएनन् र वैकल्पिक सरकार गठनको प्रयासमा ठेस पुग्यो। यसअघि वैशाख 27 गते नेपाल पक्ष संसदमा उपस्थित नहुँदा ओलीको विश्वासको पक्षमा 93 मत मात्रै खसेको थियो। 3 दिन अघि ओली सरकार ढाल्न सहयोग गरेको नेपाल पक्षले अहिले वैकल्पिक सरकार गठनमा साथ नदिँदा ओलीले ठूलो संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्रीमा पुनः नियुक्ति पाएका हुन्। अब प्रधानमन्त्रीले 30 दिनभित्र संसदको विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत लिन नसके संविधानत नयाँ सरकार गठनका बाँकी विकल्पहरू खुल्ला हुनेछन्। 2074 फागुन 3 गते ओली दोस्रो पटक प्रधानमन्त्री भएका हुन्। गत पुस 5 गते यता विकसित राजनीतिक घटनाक्रमले उनको पक्षको बहुमत अनौपचारिक रूपमा गुम्दै आएको थियो। 5 वर्षीय कार्यकालका लागि प्रधानमन्त्री बनेका उनी माओवादी केन्द्रले समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेका थिए भने विश्वासको मत लिन नसकेपछि काम चलाउ सरकारको प्रधानमन्त्री बनेका थिए।